उपस्थित सम्पूर्ण प्राणीमा विशेष गरी आजको यस नेदा तमु सेवा समाज पोखराको छैठौँ वार्षिकीको अवसरमा र आज हाम्रो विशेष गरी सदस्यता नवीकरण जुन एउटा कार्यक्रम रहेको छ, हाम्रो सम्पूर्ण परिवारहरू आज यहाँ उपस्थित रहेको छ। सबैलाई हार्दिक हार्दिक नमस्कार, प्रणाम र यस छैठौँ वार्षिकीको अवसरमा सबैजनालाई एकमुष्टमा हार्दिक हार्दिक शुभकामना, बधाई व्यक्त गर्न चाहन्छु। यस समाजको पहिलो इँटा राख्ने काम गर्नुभएको हाम्रा आदरणीय स्वर्गीय गिरीश गुरुङ लगायत यस समाजको हाम्रो आदरणीय व्यक्तित्व श्री डम्बर घले गुरुङज्यूको सुपुत्र केही दिन अगाडि अल्पायुमै असामयिक निधन भएको खबरले म व्यक्तिगत रूपमा नै एकदमै दुखी भएको छु। पक्कै पनि हाम्रो सारा समाजहरू यसमा दुखी छ। हामीले उहाँहरूको लागि केही गर्न नसके पनि यो घडीमा यो छैठौँ वार्षिकीको अवसरमा उहाँहरूलाई सम्झिँदै छोटो मौन धारणको लागि हामी यहाँ गर्न गइरहेको छौँ। सबैजना रेडी भइदिनु होला। धन्यवाद। सुरु भयो। स्वर्गीय गिरीश गुरुङ, स्वर्गीय सुशील घले लगायत हाम्रो ज्ञात अज्ञात सम्पूर्ण खेयाहरूप्रति चिर शान्तिको कामना गर्छौँ र कार्यक्रमलाई अगाडि बढाइदिनुको लागि हाम्रो आदरणीय संस्थापक उपाध्यक्षज्यू म माइक हस्तान्तरण गर्नु गइरहेको छौँ। धन्यवाद।
नमस्कार सबैलाई। आज हाम्रो नेदा तमु समाज आज छैटौँ वर्षमा पुगिसकेको आज सबैलाई अब खुसी नै छ। अनि एउटा कुरा अब हामीलाई यो संस्था हामीलाई यति अगाडि बढाउँदै जान पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ। अनि हाम्रो सबभन्दा मेन भनेको हाम्रो सुरुमा गर्दाखेरि हाम्रो गिरीश बाबुले चाहिँ नि सबैलाई सङ्कलन गर्दै आउँदाखेरि ल यो समाज हाम्रो यस्तो हुनुपर्छ, हामी पनि एउटा एकमुष्ट भएर समाज बनाउन पाउँदाखेरि आज यति गर्दा गर्दै आज हाम्रो समाज भनेको अहिले सुरुमा केही थिएन, हाम्रो केही नामै थिएन। आज चाहिँ नि यत्रो नागीधर समाजलाई आज यति अगाडि पुग्न पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ। अनि यही भन्दै अब हाम्रो सम्पूर्ण हाम्रो कुमार दाइहरूले अब हाम्रो अब सबैले यति राम्रो साथ दिनुभइरहेको छ, यसमा खुसी छ। धन्यवाद है।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक बाबुलाई। आज हाम्रो नेदा पोखरा सेवा समाजको विशेष यो नवीकरणको शुभ अवसरमा हामी नेदावासीहरू खास गरेर गाउँबाट पोखरा गरेका हामी दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई यहाँ उपस्थित हुने सबै दिदीबहिनीहरू, भाइ बहिनीहरू सबैलाई एकमुष्टमा सबैलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु।
welcome welcome. ब्रेन्ड अलि बिजी छ अहिले तिनीहरू।
उपस्थित हुनुभएका हाम्रा नेदा तमु समाजका परिवार, आज हामी सम्पूर्ण परिवार यसरी अस्ति भर्खरै जस्तो लागेको थियो हाम्रो नागीधर समाज जमेको आज 6 वर्ष भइसकेको रहेछ र यसको उपलक्ष्यमा हामी सम्पूर्ण परिवार उपस्थित भएका छौँ र यसै गरी सम्पूर्ण पाल्नुभएकालाई म धेरै धेरै धन्यवाद।
भाइ कुमार, भाइ तुलसी अनि हाम्रो सुब्दार अनि छोरी केसिया भान्जा, यो सफलता चाहिँ म तपाईँहरूलाई दिन चाहन्छु र यो सफलता कन्टिन्यू गइरहेको म देख्न चाहन्छु। र यो आजको खुसियालीमा आज यो यस वार्षिक उत्सवको खुसियालीमा चियापान को लागि चाहिँ म मेरो व्यक्तिगत तर्फबाट रु 5000 रुपियाँ म यहाँ बाबुलाई दिन चाहन्छु। आजको चियापानको लागि रु 5000 रुपियाँ।
बोल्न चाहन्छु। धन्यवाद, thank you.
दाजुभाइ, दिदीबहिनी, आमा सबैमा मेरो चाहिँ हृदयदेखि चाहिँ हार्दिक नमस्कार। हामी चाहिँ यो छैटौँ वार्षिक उत्सव मनाउँदै गर्दाखेरि धेरै खुसी लागिरहेको छ। यो हाम्रो समाजलाई कसरी अगाडि बढाउने र सबैले यो समाजलाई अगाडि बढाउनका लागि आफ्नो आफ्नो ठाउँबाट पहल गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण हाम्रो बुद्धिजीवी हाम्रो डमरजङ काका, बा, दाई अनि उहाँ कर्ण बा, ठुलो काका सबै यहीँ नै उपस्थित हुनुहुन्छ। र हामीले चाहिँ यो समाजलाई जसरी हुन्छ हामीले चाहिँ नयाँ समाजलाई अगाडि बढाउनु पर्छ भन्ने मेरो चाहिँ एकदम हृदयदेखि चाहिँ मेरो मनमा छ। र यहाँ यो समाजलाई अगाडि बढाउनका लागि यसका निम्ति हाम्रो सुरुमा जुन चाहिँ हाम्रो विमल ज्यू र मेरो साथी अहिले यहाँ हुनुहुन्न, उहाँलाई हामीले सम्झिनुपर्छ। मेरो दोस्त गिरीश हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ मलाई भन्नुहुन्थ्यो कि हामीले चाहिँ यो समाज चाहिँ कसरी हुन्छ, हामीले चाहिँ जसरी हुन्छ हामीले चाहिँ राम्रो गर्नुपर्छ र हाम्रो नयाँ समाज चाहिँ बनाउनुपर्छ भन्ने उहाँहरूले चाहिँ सल्लाह दिनुभएको थियो। र मलाई चाहिँ अहिले पनि त्यो कुरो चाहिँ मलाई एकदम जल्दी याद आइरहेको छ। र यहाँ सम्पूर्णलाई एकदम हाम्रो यो समाजलाई चाहिँ अगाडि बढाउँ भन्दै मेरो यो दुई चार कुरा यो शुभकामनालाई यहाँ राख्छु। धन्यवाद।
नैदा समाजका सम्पूर्ण कार्य समितिज्यूहरू, सम्पूर्ण अग्रज व्यक्तित्वहरू, साथै सम्पूर्ण नैदावासी मैले सम्मान गर्ने व्यक्तित्वहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र आज नैदा समाजको यो छैटौँ वार्षिक उत्सवमा आफ्नो भनाइहरू राख्न पाउँदा एकदमै खुसी लागेको छ। र यसरी नै हरेक दुःख सुखमा एउटा समाजले गर्नुपर्ने कामहरू हाम्रो समाजले गरिराख्नु भएको छ। सम्पूर्ण अग्रजहरूमा एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छु यो हरेक कामहरूको लागि। र आउँदो दिनहरूमा पनि सबैजना हाम्रो नैदावासी सम्पूर्ण अग्रजहरू, युवाहरू, आमा समूह, बाबा समूह सम्पूर्णले मिलेर यसरी नै हाम्रो समाजलाई अगाडि बढाउँदै लैजानुपर्छ भन्दै सम्पूर्णलाई फेरि पनि आफ्नो भनाइ राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
नमस्कार सबैजनालाई। आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेदावासीलाई मेरो तर्फबाट सबैलाई नमस्कार। खास भन्न त मलाई केही आउँदैन, सायद म यो पहिल्यैचोटि होला यो माइक समातेर बोलेको। हाम्रो यहाँ कार्य समितिहरू सबैलाई नमस्कार। हाम्रा अध्यक्षज्यू, सचिवज्यू र सल्लाहकारहरू र यहाँ पाल्नुभएका सम्पूर्णलाई नमस्कार। खास मैले भन्न केही आउँदैन। म पोर्चुगलबाट भनौँ भर्खर नै आएको भनेर सायद बोल्न लागेको होला, दिएको होला। बोल्नको दियो मलाई खास बोल्न आउँदैन। सबैले राम्रो गरोस्, हाम्रो नेदावासीलाई धेरै धेरै प्रगति होस्, राम्रो होस् भन्दै म यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। ल, धन्यवाद।
यस नेदा सेवा समाज पोखराका सम्पूर्णमा र साथै यस नेदा सेवा समाज पोखराका कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, भाइ बुहारी सम्पूर्णमा मेरो तर्फबाट हार्दिक नमन गर्दै यस नेदा सेवा समाजको छैटौँ वार्षिक उत्सवको सम्पूर्णमा धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दै हाम्रो नेदा सेवा समाज जहिले पनि उत्तर उत्तर प्रगतिको कामना गर्दै यही मेरो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
छैटौँ वार्षिक महोत्सवमा सम्पूर्ण नेदावासी परिवारलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक बधाई तथा शुभकामनाको साथमा मैले भन्नुपर्ने त अरू केही छैन। सबै यसरी हाम्रो समाज अगाडि एकतर्फ भएर एकजुट भएर अगाडि प्रगति भएर जाऊँ भन्ने बाटो सबैले खोज्नु पर्यो, सबैले राम्रो अगाडि प्रगति गर्दै जानु पर्यो। यही नै मेरो शुभकामना छ। ल, जय नेता।
यो एउटा वार्षिक उत्सव भनेको एउटा हामीहरूको एउटा शुभकामना आदान प्रदान भनेर भन्नुभएको छ। त्यही आधारमा म यहाँहरूलाई मेरो तर्फबाट जुनबाट सुरु भयो 6 वर्षसम्म एकदमै राम्रो भइरहेको छ र त्यस्तै किसिमबाट अझै राम्रो होस् भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत र यो कार्य समितिलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद।
कार्यक्रम सञ्चालक हाम्रो सचिव भाइलाई। सर्वप्रथम आज हामी भेला भएको के कारणले हो, यहाँलाई विविधै जानकारी भएको कुरो हो। आज हाम्रो नेदा सेवा समाज छैठौँ वर्षमा लागिसकेको अवस्था छ। त्यस कारणले यो नेदा सेवा समाज छैठौँ वर्ष लागेको उपलक्ष्यमा सम्पूर्ण सदस्य र मसँग काम गर्ने कार्य समितिका सम्पूर्ण टिमलाई आजको यो छैठौँ वार्षिक उत्सवमा धेरै धेरै धन्यवाद तथा स्वागत छ। उपस्थित आजका हाम्रा विशिष्ट दाई कृष्णप्रसाद दाई र डमर्जन काका र हाम्रो रामबहादुर दाई, धनप्रसाद दाई, अरू नरे दाई, मिनबहादुर काका र महिलाका अध्यक्षज्यू र सम्पूर्ण महिलाका जो मैले रेस्पेक्ट गर्नु छ उहाँहरूलाई नमन छ। आज हामी छैठौँ वर्ष लागिराख्दाखेरि हामीले के के गर्यौँ त? योभन्दा पहिले पनि पाँचौँ, चौथो, तेस्रो, दोस्रोमा मैले भनिराखेको छु। तर आज हाम्रो तपाईँहरूलाई यो सानो मन्तव्य राखेको कारण के के गर्यो त हाम्रो समाजले, तपाईँले आज प्रतिक्रिया दिने टाइम भयो। वर्षभरि के गर्यो, के गरेन, के हुनुपर्छ, के भइरहेछ, छोटो समीक्षा दिने टाइम आज हो। र तपाईँहरूको मुखारबिन्दुबाट मैले सुनिसकेको छु, तकरिबन जे होस् राम्रै चलेको जस्तो मलाई भान भइरहेको छ। र छैठौँ वर्षसम्म आइपुग्दाखेरि हामीले विभिन्न उकाली ओह्राली पार गऱ्यौँ, राम्रो काम नराम्रो काम पार गर्दै आएका छौँ। आगामी दिनहरूमा पनि हामीले यस्तै अझै योभन्दा राम्रो तरिकाले हामी अघि बढ्नेछौँ भन्ने म आशा राख्दछु। र अस्ति भर्खर मात्र हामीले वार्षिक उत्सव मनाएको थियौँ, किनभने आज खास गरी त्यो कार्यक्रम हुनुपर्ने आज हो। लोसार एकचोटि मान्दा र वार्षिक उत्सव एकचोटि मान्दाखेरि चाहिँ हामीलाई खर्चको भार बढ्ने भएको कारणले हामीले ड्युल दुइटै कार्यक्रम एकैचोटि समापन हुने गरेर वार्षिक उत्सव प्लस चेलीबेटी लोसार कार्यक्रम त्यसरी मनाउँदै आएका छौँ। आगामी दिनहरू पनि हामी यसलाई निरन्तर दिनेछौँ। र छैठौँ वर्षसम्म आइपुग्दाखेरि मेरो सहपाठी कार्य समितिका सदस्यहरू, आमा पार्टीका सदस्यहरूले सम्पूर्णले राम्रो साथ दिइरहेको छ। तपाईँहरूले साथ दिए मात्रै हामी अगाडि बढ्न सक्छौँ। एकजनाले मात्रै समाज हाँक्न सक्दैन। त्यसकारण सम्पूर्ण होल टिमको लागि होल टिमको आवश्यक पर्छ। जहाँसम्म लाग्छ हाम्रो समाज अझै पनि एकदम उदाहरणीय समाज बनेको छ। हामीले छैठौँ वर्षसम्म आइपुग्दाखेरि हामीले स्वागत गर्ने कार्यक्रम लगायत मर्दा पर्दा अथवा कुनै पनि जस्तो अस्ति भर्खर मात्रै भएको थियो फुटफुटे कार्यक्रम, अब हाम्रो समाजले गर्नुपर्ने काम तकरिबन सबै गरिसकेको छ। र यस दौरान हामीसँग ड्रेस थिएन। अस्ति भर्खर मात्र आमा पार्टीको कर्मो र चोलोको ड्रेस पनि हामीले सिलाएको छौँ। सायद अब छिट्टै घलेक पनि आउँछ होला। जे होस् अगाडि हामी बढ्नेछौँ जसरी हुन्छ, एकैचोटि त सम्भव छैन, बिस्तारै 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 गरेर हामीले आफ्नो गन्तव्यमा पुग्ने हामी आकाङ्क्षा राख्नुपर्छ। र then कसको त यो समाज जमेको then कसको, कसले हो त यो यस्तो विचारधारा ल्याएको?
उहाँहरूलाई म सम्झन चाहन्छु। अहिले हाम्रो स्वर्गीय भाइ गिरीश यहाँ हुनुहुन्न र हाम्रो भाइ विमल, के अरे स्वर्गीय गिरीश, हाम्रो आशबहादुर भाइहरू लगायत अग्रजहरू सम्पूर्णको पहलमा यो समाज यहाँसम्म आइपुगेको छ। अघि नै हाम्रो आशबहादुर भाइले भनिसकेको छ। जे होस्, उहाँहरूको then हो। कुनै पनि काम गर्नलाई योजना चाहिन्छ। योजना बुन्यो भने मात्रै काम बन्छ, योजनै बुनेन भने काम कहाँबाट बन्ने त? त्यो यो योजना बुन्ने काम चाहिँ उहाँहरूको then हो। उहाँहरूलाई हामीले सम्झिनै पर्ने हुन्छ। जस्तो हाम्रो आमाबाडीलाई 52,200 बराबरको क्रम हाम्रो धागु फुपू जो अहिले युकेमा हुनुहुन्छ, उहाँले हाम्रो चेलीबेटीलाई 52,200 बराबरको क्रम उपलब्ध गराउनु भएको छ। यहाँलाई एकचोटि पुनः मुरी मुरी धन्यवाद। त्यस्तै अर्का दानवीर हाम्रो फुपू जमदर्मी हाबी गुरुङ, उहाँले पनि हाम्रो चेलीबेटीलाई चोलो कति राम्रो च्याप्ट परेको चोलो दिनुपर्छ है। त उहाँको लागि पनि एकचोटि मुरी मुरी धन्यवाद, ताली बजाइदिनु होला।
ह्याप्पी बर्थडे भन्नु न। ह्याप्पी नेदा, जय नेदा, जय नेदा, जय नेदा, जय नैन थेमे। ह्याप्पी बर्थडे है। Happy birthday to you.
तकरिबन अब सिद्धियो जस्तो मलाई लाग्छ। तपाईँहरू आइदिनु भयो, धेरै खुसी लाग्यो। कार्यक्रम अब गर्दा गर्दा केही छुटफुट हुन्छ, तपाईँहरूले सोचेको जस्तो पनि भएन होला, कोही कोही कुराहरू हुन्छ। अब सबैको सोच अनुसारको पुऱ्याउन त अलिक गाह्रै हुन्छ समाजमा, तर जे होस् हामीले टिपिकल पाराको धेरै खर्च पनि नहुने, यसो टाइम पास पनि हुने चियापान, त्यस कारणले आइदिनु भयो। आगामी दिनहरूमा यस्तै हातेमालो गर्दै हाम्रो समाजलाई अगाडि बढाउनु छ। तपाईँहरूको साथ सहयोग बिना हाम्रो नेतृत्व हामीले गर्न सक्दैन। तपाईँहरूको फुल्ली साथ सपोर्ट भयो भने चाहिँ हामीले नेतृत्व गर्न सक्छ। कुनै पनि काम गर्नलाई युनिटी चाहिन्छ, एकता चाहिन्छ। त्यस कारणले एकता नै बल हो।